म उसलाई बुवै मान्दिनँ।
बुवै मान्नुहुन्न? तपाईँले माया गर्नुहुन्न बुवाले? नरुनु नरुनु बिचरा। किन बुवा चाहिँ किन मान्नुहुन्न त्यो भन्नु त? नरुनुहोस् बिचरा, यति सानो नानी बिचरा धेरै पीडा छ होइन। बिचरा आफ्नो बाबाले आफ्नो सन्तानप्रति माया नगर्दाखेरि होइन त्यो पीडा त बिचरा। नरुनु दिदी, नरुनु नरु भन्दा नानु। बुवालाई चाहिँ किन बुवा मान्नुहुन्न?
मेरो मम्मीको आँखामा त्यस्तो आँसु देखेपछि, त्यसले त्यस्तो गल्ती गरेपछि म त कहिले पनि मान्दिनँ।
बिचरा आफ्नो मम्मी रोएको कसले हेर्न सक्छ होइन।
पढ्नलाई यता यत्रो बुढा भयो कि कति खर्च लाग्छ के गर्छ भनेर हामीलाई त छोराछोरीलाई खुसी दिनुपर्ने हो नि त। यतिखेर स्वास्नी छोराछोरीलाई खुसी दिनुपर्नेमा यहाँ गएको वहाँ गएको स्वास्नी छोराछोरीलाई रबासी गरेर सर कहाँ गएको कहाँ थाहा छैन। केटी लिएर गएको यहाँ गएको वहाँ गएको अत्तो पत्तै छैन सर। हामीलाई यता बच्चालाई पढाउनु पर्ने, खान दिनु पर्ने, अर्काको कोठा भाडा तिर्नु पर्ने, कोठामा बसेको छौँ हामी भाडा तिरेर अर्काको घरमा।
जस्तै अर्को बिहे गऱ्यो भने चाहिँ तपाईँलाई कसरी थाहा भयो?
कसरी थाहा हुने सर? अब त्यो केटीको उसमा के अरे आइडीमा हालेर चाहिँ ऊ के भन्छ अरे
फोटो हाल्नु भएको रहेछ।
फोटो हाल्नु भएको रहेछ।
उहाँले सिन्दुर हालेकै फोटो हाल्नु भएको छ।
सिन्दुर हालेको फोटो हाल्नुभयो, अनि फेरि एकै ठाउँ जोडेको फोटो हाल्नुभयो। अनि त्यहीबाट देखेँ मैले फोटो, अनि तान्यौँ।
त्यो जुन त्यो फोटोमा सिन्दुर हालेको तपाईँकै श्रीमान हो?
अब मेरो श्रीमान हो सर।
त्यो फोटो एडिट होइन, तपाईँको श्रीमानले गरेको हो?
मेरै श्रीमानले हो सर।
त्यो फोटो चाहिँ केटीको आइडीबाट हालेको कि तपाईँको श्रीमानले हालेको?
त्यो केटीकै आइडीबाट हो सर।
तपाईँको श्रीमानले चाहिँ होइन हालेको,
होइन, केटीकै आइडीबाट हाले हो सर। उसको आइडी चाहिँ के छ भने के अरे विनोद गैरी, के अरे उसको राधा गैरी राखेछ केटीले नै।
केटीले?
अब हाम्रो थर त राधा गैरी छ नि, नेपाली हो हाम्रो नाइत्रामा चाहिँ।
हजुर।
अब उसको नि विनोद नेपाली छ, मेरो नि गीता नेपाली छ नाइत्रामा चाहिँ। अनि ऊ केटीले नै गैरे भनेर अनि जम्मै आइडी बनाएर हाले रहेछ क्या।
बोल्नु
खालि हामीसँग टाढा टाढा हुनुहुन्थ्यो।
तपाईँसँग बोल्न मान्नुहुन्थेन?
अनि छोराछोरीको नजिकै पढ्नुहुन्थेन खासै।
भन्नुहुँदैन।
इन्डियाबाट घर आएपछि पनि पहिले इन्डिया नजाँदाखेरि पहिल्यै त्यो केटीसँग सल्किसक्नु भएको थियो।
ए पहिले पनि हिँड्नु भएको थियो केटीसँग? थाहा पाउनु भएको थियो हजुरले?
अनि त्यही भएर मम्मी त्यस्तो त्यो मानसिक रोग लाग्छ नि त नि पीडाको, अनि त्यही भएर त्यस्तो भएर अनि फेरि मम्मी के अरे त्यो बुबा उहाँ जानुभयो इन्डिया भाग्नुभयो। त्यस्तो थाहा भएपछि अनि मम्मीलाई पनि त्यस्तो भएपछि मम्मी र म इन्डिया गएको, मामाले लगिदिनु भएको थियो। अनि त्यसपछि त्यस्तै त्यस्तै भयो।
अब छोराछोरी धेरै धेरै पढ्ने भएपछि धेरै खर्च लाग्छ नि त। अनि अब बच्चाहरूलाई नि त सबैको बाबा मम्मी एक ठाउँ पर्दा उनीहरूलाई धेरै महसुस हुन्छ नि त। अनि बाबा छुट्टिँदा अनि मम्मी एकतिर अनि बालबच्चा एकतिर हुँदा उनीहरूलाई धेरै महसुस हुन्छ नि त। धेरै पीडा छ सर मलाई।
कहिले सोच्नु भएको थियो त यो उमेरमा आएर श्रीमानले यस्तो गर्ला भनेर?
त्यस्तो सोचेकै थिइनँ सर मैले, यस्तो सोचेकै थिइनँ यस्तो हुन्छ भनेर, यस्तो हुन्छ होला भनेर सोचेकै थिइनँ। अब लभ म्यारेजै परेर बिहे गरे हो सर। अब हामीले त्यस्तो जबरजस्तीको बिहे होइन, 2-3 वर्ष हामीले मनै पराएर बिहे गरे हो। इन्डियादेखि सँगै आइयो होइन, इन्डिया बस्थ्यौँ अनि सँगै आइयो।
तपाईँहरू इन्डिया बस्नुहुन्थ्यो?
वैशाखको 3 गते घरबाट निस्केर आइयो। अब इन्डियाबाट घर आइपुग्यो। अनि वैशाखको 14 गते हराउनु भएको, बिहान 6:30 भएको थियो होला सर।
ए।
अनि यहाँ गए वहाँ गए थाहा पत्तो फोन यताउति त्यो एकचोटि चाहिँ उठाउनु भएको थियो फोन होइन, 11:30 बजीतिर। अनि कहाँ गए के गरे भन्दाखेरि म त्यही गाउँमा छु नि, माथिल्लो राम्चे गाउँमा भन्नुभयो। त्यहाँबाट चाहिँ व्यस्तको व्यस्त सर। अनि मेरो आफन्त जति कुनैकोमा पनि व्यस्त, सबैमा व्यस्त राखे, बुहारीको, भाइको, मेरो बहिनीहरूको, मेरो बाबुलाई त झन् गर्दै गर्दैन। अब त्यत्रो 15 वर्षको बाबु छ, अब उसलाई त गर्दै गर्दैनन्। अनि अब मलाई झन् गर्दै नगर्ने सर। फोन यताउति। अब यत्रो 14 वर्षको 15 वर्षको छोरो हो, 9मा पढ्ने, नानी 8मा पढ्छ। अब त्यो स्वास्नीहरूले के खाए, छोराछोरीले के खाए, मैले नि अब मनै पराएर बिहे गरे हो सर। अहिलेसम्म अब 14-15 वर्ष 16 वर्ष भयो बिहे गरेको। हामीले 2-3 वर्ष मन पराएरै बिहे गऱ्यौँ। अहिले छोराछोरी नि यतातिर भयो सर। अनि पढ्नलाई यता यत्रो बुढा भयो कि कति खर्च लाग्छ के गर्छ भनेर हामीलाई त छोराछोरीलाई खुसी दिनुपर्ने हो नि त। यतिखेर स्वास्नी छोराछोरीलाई खुसी दिनुपर्नेमा यहाँ गएको वहाँ गएको स्वास्नी छोराछोरीलाई रबासी गरेर सर कहाँ गएको कहाँ थाहा छैन। केटी लिएर गएको यहाँ गएको वहाँ गएको अत्तो पत्तै छैन सर। हामीलाई यता बच्चालाई पढाउनु पर्ने, खान दिनु पर्ने, अर्काको कोठा भाडा तिर्न पर्ने कोठामा बसेछौँ हामी भाडा तिरेर अर्काको घरमा।
जस्तै अर्को बिहे गऱ्यो भने चाहिँ तपाईँलाई कसरी थाहा भयो?
कसरी थाहा हुने सर? अब त्यो केटीको उसमा के अरे आइडीमा हालेर चाहिँ ऊ के भन्छ अरे
फोटो हाल्नु भएको रहेछ।
फोटो हाल्नु भएको रहेछ।
उहाँले सिन्दुर हालेकै फोटो हाल्नु भएको छ।
सिन्दुर हालेको फोटो हाल्नुभयो, अनि फेरि एकै ठाउँ जोडेको फोटो हाल्नुभयो, अनि त्यहीबाट देखेँ मैले फोटो, अनि तान्यौँ।
त्यो जुन त्यो फोटोमा सिन्दुर हालेको तपाईँकै श्रीमान हो?
अब मेरो श्रीमान हो सर।
त्यो फोटो एडिट होइन, तपाईँको श्रीमानले गरेको हो?
मेरै श्रीमानले हो सर।
त्यो फोटो चाहिँ केटीको आइडीबाट हालेको कि तपाईँको श्रीमानले हालेको?
त्यो केटीकै आइडीबाट हो सर।
तपाईँको श्रीमानले चाहिँ होइन हालेको,
होइन, केटीकै आइडीबाट हाले हो सर। उसको आइडी चाहिँ के छ भने के अरे विनोद गैरी, के अरे उसको राधा गैरी राखेछ केटीले नै।
केटीले?
अब हाम्रो थर त राधा गैरी छ नि, नेपाली हो हाम्रो नाइत्रामा चाहिँ।
हजुर।
अब उसको नि विनोद नेपाली छ, मेरो नि गीता नेपाली छ नाइत्रामा चाहिँ। अनि ऊ केटीले नै गैरे भनेर अनि जम्मै आइडी बनाएर हाले रहेछ क्या।
भनेपछि उहाँहरूको पहिलादेखि नै लभ परेको रहेछ के रहेछ तपाईँहरू बिच?
अब के र सर, हामीलाई त दिने होइन फोटो सो, अब त्यो मोबाइल छुनै दिनु नदिने सर। अब उसले हामीलाई सक्नेले कतिपय यत्रो बडा छोराछोरी भयो, आज दिनसम्म छोरा त्यो सक्नेले मोबाइल भनेर छुनै नदिने, दिए पनि फेसबुक डिलिट गर्ने, अनि त्यो अब मेसेन्जर हुन्छ नि, मेसेन्जर वाट्सएप डिलिट गर्ने, अनि मैले के गरेको छु र कसो गरेको छु र भनेर अनि यसरी दिने मात्रै हो सर।
इन्डिया कति वर्ष बस्नुभयो श्रीमानसँगै?
2 वर्ष 2 वर्ष भएछ।
2 वर्ष बस्नुभयो। श्रीमान इन्डिया बस्नु थाल्नुमा चाहिँ कति भएको थियो?
त्यो पहिला पनि जानुहुन्थ्यो, जानु चाहिँ, अनि पछि फेरि बिचमा ऊ नि जानुभयो, अनि म पनि अनि बिरामी भएँ, अनि लिएर जानुभयो उहाँले नै।
जस्तै तपाईँ इन्डियामा सँगै हुँदाखेरि तपाईँहरू बिचको सम्बन्ध चाहिँ राम्रै थियो?
त्यति राम्रो राम्रै अब राम्रै थियो सर। अब अहिलेसम्म केही अब तँ त भन्नुहुन्थेन,
बोलचाल सबै राम्रै थियो?
बोलचाल राम्रै थियो।
कहिले तपाईँसँग हुँदाखेरि राति फोन आउने, मेसेज आउने त्यस्तो केही थियो?
थिएन। अब साइलेन्टमा राख्नु होला सर, अब मलाई थाहा नै नहुने, अब साइलेन्टमा राख्ने, अब मोबाइल छुनै नदिने, अनि के गर्ने हो त सर त्यो त।
हेर्नु त यति ठुलो भइसकेको छोराछोरी है, यो बेलामा अब छोराको बिहे गर्ने बेलामा श्रीमानले अर्को केटीले जाँदा तपाईँलाई धेरै पीडा छ यो बेला त।
हजुर बेला भयो नि त। पीडा यतिखेर त कति पीडा कति पीडा सर मलाई त। अब छोराछोरी धेरै धेरै पढ्ने भएपछि धेरै खर्च लाग्छ नि त। अनि अब बच्चाहरूलाई नि त सबैको बाबा मम्मी एक ठाउँ पर्दा उनीहरूलाई धेरै महसुस हुन्छ नि त। अनि बाबा छुट्टिँदा अनि मम्मी एकतिर अनि बालबच्चा एकतिर हुँदा उनीहरूलाई धेरै महसुस हुन्छ नि त। धेरै पीडा छ सर मलाई।
कहिले सोच्नु भएको थियो त यो उमेरमा आएर श्रीमानले यस्तो गर्ला भनेर?
त्यस्तो सोचेकै थिइनँ सर मैले, यस्तो सोचेकै थिइनँ, यस्तो हुन्छ भनेर, यस्तो हुन्छ होला भनेर सोचेकै थिइनँ। अब लभ म्यारेजै परेर बिहे गरे हो सर। अब हामीले त्यस्तो जबरजस्तीको बिहे होइन, 2-3 वर्षसम्म हामीले मनै पराएर बिहे गरे हो। अनि धेरै पीडा हुन्छ नि अब आफ्नो साथमा श्रीमान नहुँदा अर्को ल्याउँदा, अनि अब बालबच्चालाई धेरै पढ्ने, अब यतिखेर खर्च लाग्छ। अनि अर्को बच्चाहरूलाई नि त बाबा मम्मी सँगै बस्दा उनीहरूलाई धेरै महसुस हुन्छ नि त सर। अब के भन्छ अरे बुबा एकतिर मम्मी एकतिर, अनि त्यो बच्चाहरूले नि त अर्को बिहे गऱ्यो भनेर देखायो नि त, उनीहरूको मनमा पनि पर्छ नि त, मेरो बाबा नि त राम्रो भइदिए भए मलाई कति हुन्छ भने उनीहरू खुसी हुन्छ नि त सर। धेरै पीडा नि।
यता नानीसँग अलिकति कुरा गर्नुहुन्छ। नानी स्वागत छ हजुरलाई।
नमस्ते, मेरो नाम प्रमिला नेपाली हो।
हजुरको नाम भन्नुहोस् त। कति पढ्नुहुन्छ?
म 8मा पढ्छु।
8मा पढ्नुहुन्छ। बुवासँग कुराकानी नभएको कति भयो?
2 महिना हुन लाग्यो।
2 महिना हुन लाग्यो। पहिला चाहिँ बोलिरहनुहुन्थ्यो बुवा? बोल्नु
खालि हामीसँग टाढा टाढा हुनुहुन्थ्यो।
तपाईँसँग बोल्न मान्नुहुन्थेन?
अनि छोराछोरीको नजिकै पढ्नुहुन्थेन खासै।
पढ्नुहुन्थेन।
इन्डियाबाट घर आएपछि पनि इन्डिया पहिले इन्डिया नजाँदाखेरि पहिल्यै त्यो केटीसँग सल्किसक्नु भएको थियो।
ए पहिले पनि हिँड्नु भएको थियो केटीसँग? थाहा पाउनु भएको थियो हजुरले?
अनि त्यही भएर मम्मी त्यस्तो त्यो मानसिक रोग लाग्छ नि त नि पीडाको, अनि त्यही भएर त्यस्तो भएर अनि फेरि मम्मी के अरे त्यो बुबा उहाँ जानुभयो इन्डिया, भाग्नुभयो। त्यस्तो थाहा भएपछि अनि मम्मीलाई पनि त्यस्तो भएपछि मम्मी र म इन्डिया गएको, मामाले लगिदिनु भन्नुभएको थियो। अनि त्यसपछि त्यस्तै त्यस्तै भयो।
भनेपछि पहिला पनि त्यो केटीसँग हिँडेको सबै कुरा थाहा छ हजुरलाई है? बाबाको माया त लाग्छ होला नि है?
हाम्रो त मोबाइलै छुन नदिने।
है
कहिले पनि आजको दिनसम्म एकचोटि पनि मोबाइल छुनु भनेर खाएन।
बाबाको माया कति लाग्छ हजुरलाई?
धेरै लाग्छ।
लाग्छ। बुवा मम्मीसँगै भएको हेर्न मन छ होला होइन? अर्को मम्मीलाई मम्मी भन्न सकिन्छ त? के भन्नुहुन्छ तपाईँको बुबालाई यहाँबाट भनिदिनुहोस् त।
म उसलाई बुवै मान्दिनँ।
बुवै मान्नुहुन्न? तपाईँले माया गर्नुहुन्न बुवाले? नरुनु नरुनु बिचरा। किन बुबा चाहिँ किन मान्नुहुन्न त्यो भनिदिनु त। नरुनुहोस्।
बिचरा यति सानो नानी बिचरा धेरै पीडा छ होइन, बिचरा आफ्नो बाबाले आफ्नो सन्तानप्रति माया नगर्दाखेरि होइन, त्यो पीडा त बिचरा नरुनु दिदी, नरो भन्दा नानु बुवालाई चाहिँ किन बुवा मान्नुहुन्न?
मेरो मम्मीको आँखामा त्यस्तो आँसु देखेपछि, त्यसले त्यस्तो गल्ती गरेपछि म त कहिले पनि मान्दिनँ।
बिचरा आफ्नो मम्मी रोएको कसले हेर्न सक्छ होइन, धेरै माया लाग्छ मम्मीको नि होइन। के बुवाले अर्को केटी लगिसकेपछि पनि अब जस्तै आएर मम्मीलाई हेरचाह गर्यो भने त राम्रो हुन्छ होला नि होइन?
हो।
बुवासँग बोलचाल नभएको तपाईँ कति भयो?
2 महिना हुन लागिसक्यो।
2 महिना। त्यहाँभन्दा अगाडि चाहिँ बोल्नुहुन्थ्यो?
कहिले पनि सोध्नुहुन्न के खायो के लायो, केही पनि सोध्नुहुन्न।
तपाईँ चाहिँ काठमाडौँ बस्नुहुन्छ होइन?
अँ।
यहाँ चाहिँ कोसँग बस्नुहुन्छ काठमाडौँमा चाहिँ?
मम्मी दाइ,
मम्मी दाइ। जस्तै मम्मी इन्डिया जानुभन्दा अगाडि चाहिँ
हजुरबा के अरे हजुरबा हजुरआमा अनि दाइसँग बस्थेँ।
बिचरा धेरै मन दुख्छ होला है बुवाले यसरी माया नगर्दाखेरि होइन, फेरि अर्को मम्मी लिएर जाँदाखेरि है धेरै मन दुख्छ होला नि तपाईँको है?
अँ।
बिचरा नरुनुहोस्। यदि तपाईँको छोरी यदि रोइरहनु भएको छ बिचरा है, यदि धेरै माया गर्नुहुन्छ बुवालाई, पहिला पनि माया गर्नुहुन्थेन छोरीहरूलाई आफ्नो छोराहरूलाई तपाईँको श्रीमानले?
माया त गर्नुहुन्थ्यो जे भए पनि त्यस्तो पहिला पहिला जस्तो चाहिँ त्यस्तो थिएन क्या, पहिला पहिला जस्तो चाहिँ त्यति गर्नुहुन्थेन माया।
अरू केटीसँग आएपछि
अब लाग्यो रहेछ, अब के हामीलाई मोबाइल छुन नदिने सर मलाई त। अब यत्रत्र बच्चाहरू पढाएको त बच्चाहरूलाई त दिनु नदिने हो सर मोबाइल छुनलाई। बाबुलाई पनि त्यति मोबाइलै नदिने, मलाई नदिने, मलाई झन् छुनै नदिने, लक राख्ने, अनि त्यो दिने मेसेन्जर डिलिट गर्ने, अनि फेसबुक डिलिट गर्ने, अनि वाट्सएप डिलिट गरेर अनि के गरेको छ मैले भनेर दिने हो सर। त्यस्तो
जस्तै 3-4 वर्ष लभ परेर होइन आफ्नो राजी खुसीले बिहे गर्नुभयो होइन, माया गरेर बिहे गर्नुभयो, अहिले यो अवस्थामा आएर तपाईँको श्रीमानले चाहिँ अर्को श्रीमती लिएर जानुपर्ने बाध्यता चाहिँ के आइपऱ्यो होला? कहीँ कतै तपाईँबाट पनि केही गल्ती कमजोरीहरू भयो कि?
मेरो त के कमजोरी हुनु र सर, अब मेरो छोराछोरी छन्, म अब सबै गाउँघरकाले पनि देखेका छन्, म अब घरमा बस्ने खेती किसान गर्ने राम्रोसँग बस्ने हो, मैले के अब मबाट के गल्ती हुने र सर?
के लाग्छ तपाईँलाई चाहिँ यति तपाईँको हेर्नु त यो उमेरमा आएर चाहिँ तपाईँलाई यसरी धोका दिएर अर्को केटी लानुपर्ने तपाईँको श्रीमानलाई चाहिँ के बाध्यता आइपऱ्यो होला, तपाईँलाई चाहिँ के लाग्छ?
अब के थाहा के आयो लाग्यो कि अब उसको ऊ त्यस्तो भयो के थाहा सर, मलाई त केही थाहा छैन
केही थाहा छैन। तपाईँले कहिलेकाहीँ अहिले सोच्नुहुन्छ होला आफूले चाहिने भने धेरै माया गरेर चाहिँ श्रीमान चाहिँ यसरी मातियो कि जस्तो पनि लाग्छ होला होइन?
सर। अब अहिलेसम्म त नराम्रो भएकै थिएन हाम्रो दुईजना, अब 15 वर्ष 16 वर्ष भयो बिहे गरेको, खालि अब हले नै नराम्रो वचन मलाई भन्नुहुन्थेन, तिमी नै भन्ने हो। अब म पनि अब तँ भन्ने थिइनँ, अब उहाँको नाम विनोदै हो, म बोलायो भने विनोदै भनेर बोलाउँथेँ। यति यति काम यसो यसो काम पऱ्यो भने नि यस्तो कुरो यस्तो विनोद, यस्तो कुरो यस्तो भनेर बोलाउँथेँ। अहिलेसम्म नराम्रो भएको थिएन कि, त्यस्तो नराम्रो हुने केही थिएन क्या सर। बच्चाहरूलाई सोधे पनि थाहा हुन्छ, अब सानो सानो बच्चाहरू होइन सर, अब मेरो छोरो 15 वर्ष भयो, अब नानी यत्रो भए, अब अहिलेसम्म नराम्रो भन्ने कुरो त्यस्तो थिएन सर।
तपाईँको पनि धेरै सपनाहरू थिए होला होइन, बालबच्चाहरूलाई पढाउने, राम्रोसँग भोलि ठुलो भएपछि यस्तो केही बनाउने सपनाहरू थिए होला नि, तपाईँको सपनाहरू पनि लगभग सबै टुटाइदियो होइन त?
अनि सर अब धेरै सपना नि, अब यो बच्चाहरूलाई खुसी राख्न पाएँ, यो बच्चाहरूलाई के लाउँछन् के खान्छन्, यो बेला त हामीले यो बच्चाहरूलाई खुसी राख्ने बेला हो नि त सर। अब मम्मी रहेको अनि यो बच्चाहरूको मनमा नि त उनीहरू पर्छ नि त, रोइरहेको छ।
बिचरा रोइरहनु भएको छ।
अब मेरो बाबा नि यस्तै राम्रो भइदिए भए धेरै खुसी हुन्थ्यो भन्ने उनीहरूको कति धेरै छ नि त मनमा।
तपाईँलाई पनि श्रीमानसँग धेरै वर्षसम्म सँगै काट्न मन थियो होइन, अन्तिम समयसम्म पनि श्रीमानकै साथमा हुने इच्छा त तपाईँको नै होइन?
अब थियो नि सर, के गर्ने
अब यदि श्रीमानले अर्को बिहे गरिसक्नुभयो, अब के श्रीमानले अब ठिक छ मैले नगर्नु गल्ती गरेँ अब मिलाएर राख्छु भन्नुभयो भने के गर्नुहुन्छ तपाईँ?
अब मिलाएर राख्छु भन्नु सर, अब कहाँ अब त्यो उसलाई छोड्छु भने त मिल्ने हो सर।
उसलाई छोड्यो भने चाहिँ मिलाइदिनु
सर छोड्ने भने त मिल्छु, उसलाई छोडिदिनु भने त मिल्दिनँ सर म, त्यस्तो त म मिल्दिनँ सर।
त्यो यदि उसले श्रीमान जस्तो तपाईँ श्रीमानले अर्को कान्छी श्रीमतीले छोड्न सक्नुभयो भने तपाईँ कानुनी रूपमा अगाडि बढ्नुहुन्छ।
त्यही हो सर। म त र मेरो छोराछोरी त यतातिर भयो नि त, मेलाई उनीहरूलाई त खुसी राख्ने बेला हो नि त। उसले राम्रो गर्ने भए भए हामीलाई नि अब उसले के भन्छ अरे लिएर जा लिएर गएर अब सानो छोराछोरीलाई अस्तै नगर्ने हुन्छ त सर। अब उसले पाल्ने भए भए मैले यता त छोराछोरी छ मेरो, अब यो बच्चाहरूलाई खुसी राख्नुपर्छ, यो बच्चाहरूलाई पढाउनु पर्छ, यो बच्चाहरूको खुसी धेरै खुसी गर्नुपर्छ भने भए त्यस्तो हुने नि थिएन नि सर। अब त्यस्तो सोध्दैन। मलाई नि सुगर छ सर, त्यो सुगरको दबाई खाइरहनु पर्छ, अनि यो बच्चाहरूलाई पढाउनु पर्छ, यस्तो खुसी राख्नुपर्छ भने त त्यस्तो हुने नि थिएन नि सर। म त मिल्दै मिल्दैन, उसलाई छोड्छु। अब मैले अब एक फेर लिएर आएँ, गल्ती गरेँ सर, अब लिएर आएर म त्यसलाई छोड्छु भने त म मिल्छु सर, नत्र मिल्दिनँ सर।
सोक्तासँग मिलेर बस्न सक्नुहुन्न।
म त मिल्दिनँ सर, त्योसँग त मिल्दै मिल्दिनँ म।
जस्तै नानी पछि पढेर ठुलो भएपछि के बन्न मन थियो हजुरलाई चाहिँ?
डक्टर बन्नु मन लागिरहेको।
डाक्टर बन्न मन लाग्यो। हेर्नु त बुवाले चाहिँ साथ सपोर्ट गर्नुपर्ने ठाउँमा है आज चाहिँ तपाईँहरूलाई यति सानो सानो उमेरमा छोडेर अर्को लिएर जानुभयो है। साथीहरूले थाहा पाउनु भयो? थाहा पाउनु भएन है? है बिचरा साथीहरूको बुवा मम्मीहरू सँगै देख्दाखेरि तपाईँलाई पनि बुवा मम्मीसँगै भएको हेर्न मन छ होला होइन?
हो।
तपाईँ बुवाले भिडियो हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ बुवालाई भिडियो मार्फत भनिदिनु त? तपाईँ बुवालाई के भन्न चाहनुहुन्छ भन्नुहोस्, तपाईँ बुवाले हेरिरहनु भएको यो भिडियो।
म चाहन्छु कि उसलाई छोडिदे अनि मम्मीलाई र हामीलाई खुसी राखे।
यदि उहाँलाई छोडेर मम्मीलाई चाहिँ आफ्नो श्रीमती मान्नुभयो भने, जस्तै तपाईँको बुवा मम्मीसँगै मिलेर बस्नु भने तपाईँले बुवा मान्नुहुन्छ नि होइन? उहाँलाई छोडेर आएर चाहिँ उहाँलाई स्वीकार्नु भयो भने मान्नुहुन्छ बुवा?
अँ।
हुन्छ दिदी, तपाईँ एकदम पीडामा हुनुहुन्छ होइन, आफ्नो श्रीमान जब विश्वास गरेको श्रीमान होइन, आज यो अवस्थामा तपाईँलाई अल्पत्र पारेर अर्को श्रीमती लिएर जाँदाखेरि धेरै पीडा हुन्छ होइन।
हो नि सर।
अब तपाईँको श्रीमानलाई चाहिँ के भन्न चाहनुहुन्छ यो भिडियो मार्फत भन्नुहोस् त?
अब के गर्ने सर, अब हामी त पीडितमा छौँ धेरै। अब मेरो छोराछोरी छोराछोरीलाई खुसी राख्ने, मलाई खुसी राख्ने। अब उसले गल्ती गर्ने, म यसलाई छोड्छु, मेरो बालबच्चा हो, मेरो बालबच्चालाई स्याहार्छु भने म त्यही खुसी, नत्र त्यसलाई छोडिदिनु भने म मिल्दिनँ सर, त्यही हो।
है तपाईँको विचारमा चाहिँ अहिले उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब के थाहा सर, अब यही अब यो नेपालमै छन् कि अब यहाँ छन् त थाहै छैन, नेपालमै होला नि। अब फोन लगाइरहन्छ नेपालकै, फोन लगाइरहन्छ सर।
फोन चाहिँ लागिरहन्छ।
अब फोन चाहिँ हामीहरूकोमा चाहिँ सम्पर्कमा छैन है सर, अरू अरूकोमा हामीले धेरै कोसिस गऱ्यौँ, अरू अरूकोमा हान्दाखेरि उसले फोन उठाउँदैन सर अहिले चाहिँ।
उहाँको घर परिवारतिर नि जुन तपाईँको सासु ससुरा कोही तपाईँको देवर नन्दहरू कोही होला होइन, उहाँहरूसँग कुरा गर्नुभयो गर्नु भएन?
सँग चाहिँ ससुर देवरसँग चाहिँ एक फेर कुरा भएको थियो भिडियो कलमा, अनि उहाँले नि उठाउँदा उठाउँदैन, फोन उठाउँदैन अरे।
कसैको पनि फोन उठाउँदैन,
फोन उठाउँदैन, म्यासेजमा गरे म्यासेज गर्दा म्यासेज गरे नि फोन उठाउँदैन अरे,
फोनै उठाउनु भएन।
यो त उठाउँदैन भन्नुहुन्छ।
ए तपाईँ माइतीतिरबाट चाहिँ के भन्नुहुन्छ?
माइतीतिर त के भन्ने, मेरो अब दिदीलाई यस्तो भएर लिएर जानुभयो, अब भिनाजुले आज आएर यस्तो भान्जा भान्जी यस्ता यस्ता भए, अब यो बच्चाहरूलाई खुसी राख्नुपर्ने, मेरो भान्जा भान्जीलाई पढाएर खुसी राख्नुपर्नेमा आज यस्तो यस्तो भयो, छोडेर हिँड्यो कि। अनि दिदी भान्जा भान्जीलाई रहर भन्नुहुन्छ, के भन्ने, उनीहरूले त उनीहरू चेलीबेटीको खुसी राम्रो लाग्छ नि त, भाइहरूलाई पनि त्यही भन्नुहुन्छ, भाइहरू पनि।
जुन त तपाईँको श्रीमानले त्यो सिन्दुर हाल्नु भएको केटी छ नि, त्यो केटीको घर चाहिँ कता थाहा छ?
नकोटे सर थाहा, त्रिशुली त्रिशुली।
उहाँको चाहिँ जस्तै अहिले यहाँभन्दा अगाडि पनि त्यो केटीसँग केही सम्बन्धहरू केही थाहा पाउनु भएको छ तपाईँले?
अब त्यो त थाहा छैन है सर मलाई त, अब मलाई मोबाइल छुन दिनुभएको थाहा हो नि सर। अब उसको दिदीहरूको घर चाहिँ यहीँ छ, अब त्यो दिदी चाहिँहरूको घर नि त्यो दुइटै तिनटै दिदीको घर यहीँ छ, राम्चेमा दुइटाको चाहिँ एउटाको पति नि छ। अनि त्यसले चाहिँ थापै थापैकन नै आयो सर। त्यो त अब दिदीहरू पनि थाहा, मेरो बालबच्चा छ यतातिर भन्यो भने थाहा छ नि त, त्यो थापै थापै आएको हो कि सर, अरू त केही नै होइन। म सहनी देखिदेखिकन अब यो छोराछोरी देखिदेखिकन त्यो आउनु हुन्थेन नि त, यसले चाहिँ थापै थापैकन जे भने हामी रहेर ऊ खुसी हुन्छु भनेर आएको छ नि त सर। हामी त धेरै पीडितमा छौँ नि त, ऊ किनभने उसले केटा पाउँथेन र नि त, अब हामीले उसले केटा पाउँथे, मेरो अब मेरो छोरो उसको बालबच्चा छन् भनेर भने भए त त्यस्तो हुन्थ्यो र। अब उसले बालबच्चा देखि छोराछोरी भए उसले देखि देखि आयो सर, यो त उसले जाने
जस्तै अब तपाईँले एक्कासी फेसबुकमा यसरी सिन्दुर हालेको फोटो, आफ्नो श्रीमानले अरू केटीलाई सिन्दुर हालेको फोटो देख्दाखेरि तपाईँलाई त सम्हालिन नै गाह्रो भयो होला त्यति बेला त होइन?
कति कति गाह्रो, कति पीडा हुने, कति पीडा हुने नि सर हामीलाई त। त्यो त यो चाहिँ धेरै दिनपछि थाहा पाएँ सर मैले, 15-20 दिनपछि नै थाहा पाएँ यो भिडियो हालेर यो गरे चाहिँ
कति दिन अगाडि थाहा पाउनुभयो तपाईँले यो कुरा चाहिँ? अहिले कति दिन अगाडि चाहिँ थाहा पाउनुभएको तपाईँले यो फोटो हालेको? तपाईँ श्रीमान तपाईँलाई छोडेर गएको चाहिँ कति दिन भयो अहिले?
भयो नि। अब वैशाखको 14 गते त गएको सर,
ए धेरै भइसक्यो।
वैशाखको 14 गते गएको।
हुन्छ, तपाईँको श्रीमान नाम के भन्नु पऱ्यो?
विनोद नाइत्रामा चाहिँ नेपाली छ, विनोद नेपाली, मेरो गीता नेपाली।
विनोद नेपाली। हुन्छ, पक्कै पनि विनोद नेपालीजी, तपाईँले जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँले गल्ती गरिसक्नुभयो र गल्ती गरिसकेपछि नि आएर आफ्नो घर परिवारसँग माफी मागेर ठिक छ मिलाएर राख्न चाहनुहुन्छ भने ठिक छ आउनुहोला, अथवा हाम्रो मिडियाको सम्पर्कमा आउनुहोला अथवा तपाईँको श्रीमतीको सम्पर्कमा आउनुहोला। र यदि तपाईँ सम्पर्कमा आउनु भएन भने हामी तपाईँलाई लोकेसन ट्र्याक गरेर भए पनि हामी तपाईँ भएको ठाउँमासम्म हामी आइपुग्नेछौँ। र हामीले तपाईँलाई चाहिँ सल्लाह सुझाव दिन चाहन्छौँ कि आफ्नो घर परिवार बच्चा फ्यामिली चाहिँ मिलाएर राख्नुहोला। पक्कै पनि यति धेरै माया गर्ने आफ्नो श्रीमती हुनुहुन्छ, यति राम्रो राम्रो बच्चा हुनुहुन्छ होइन, आफ्नो बच्चालाई श्रीमतीलाई रुवाएर चाहिँ अरूलाई खुसी बनाएर त्यसरी नहिँड्नु होला। पक्कै पनि तपाईँ राम्रो तरिकाले आफ्नो घरमा आउनुहोला। यदि तपाईँ राम्रो तरिकाले आफ्नो घरमा आउनु भएन भने चाहिँ हामी तपाईँलाई लोकेसन ट्र्याक गरेर भए पनि हामी तपाईँ भएको ठाउँमा आउनेछौँ। हस् दिदी, तपाईँसँग फेरि पनि कुराकानी गर्दै गर्नु होला, पीडामा हुनुहुन्छ, टेन्सन नगर्नु होला होइन, सबै कुरा ठिक हुनेछ। फेरि पनि जोडी गर्नु, अहिले छुट्टिन्छ। हस् नमस्ते।
हस्, धन्यवाद, धन्यवाद।